हामी बुढाबुढी आएछौँ चिकन ग्रेभीको साथमा खाना, के अरे मुसुरोको दाल, सलाद अनि के अरे हो
तोरीको साग विथ मुलाको अचार।
तोरीको साग मुलाको र गोलभेडाको अचार। हेरेर यसो सपोर्ट गरिदिनु होला, नयाँ नयाँ हो, यसो रहर लाएर बनाउँदैछु। ल ले है त हजुर।
ल लिऊ है, म त ग्रेभी साग खाने।
के अरे नमिना लामा योन्जनले मलाई गाइज नभन्नु साथी भन्नु भन्दै थियो।
ल है हजुर पनि खाना लिनु होला।
जे नहोस् भने त्यही भएछ फेरि।
हस्,
आज चाहिँ यो सबै खानेकुरा बुढोले बनाउनु भयो। Thank you so much.
पिरो चाहिँ डेन्जर भयो होला।
तपाईँको हातै पिरो क्या, मिठो त मिठो बनाउनुहुन्छ तर हातै पिरो,
बनाएर पनि साध्यै नहुने कि तिमीहरूलाई त अब जस्तो
जे पनि पिरो बनाउनुहुन्छ। अस्ति जहिले पस्किँदा पनि मैले धेरै हुन्छ अरे, धेरै हुने खाइसक्नुहुन्न, अनि त्यही भएर आज चाहिँ हामीले बोलमा ल्याएको, जति जति खानु मन लाग्छ त्यति त्यति खाने भनेर।
जहिले पनि फाल्छु म नि त्यो।
यो चाहिँ तोरीको साग,
सरी सरी है साथीहरू।
यो चाहिँ मुलाको भुजीले कोरेर गोलभेडासँग बनाएको अचार।
मिठो
दाल खानुहुन्न?
पिरो
डायमन्ड, चिकन डायमन्ड खानु पऱ्यो एउटा। त्यो त दामी भएछ, तर त अचार त साँच्चै म्याक्सिमम् पिरो।
अझ मै पहिला होला।
मुकबाङ गऱ्यो भए ए मुकबाङ च्यालेन्ज हजुर,
सिद्धाउनु होला, सिद्धाउनुलाई चाहिँ नि जहिले पनि छोड्नुपर्छ नि।
च्यालेन्ज गऱ्यो भए
अझै खाने पिरो गजब छ। अच्छा गोलभेडाको मुलाको
चस्माले डिस्टर्ब गरेँ।
त खाइँदैन जस्तो लाग्यो, बेग्लै पुग्छ जस्तो लाग्यो। तपाईँ दाल नखाने? मिठो।
अब एकछिन ढिँडो खानुपर्छ।
मकै खाने कि
कस्तो पिरो भयो, नाक पऱ्यो
मकै खाने कोदो खाने?
मकैको।
पिरो अचार चाहिँ म्याक्सिमम् पिरो। सुशीलाले दाइले पानी धेरै खाओस् भनेर कि थोरै खाओस् भनेर यति धेरै पिरो राख्नु भएको भन्थ्यो।
हो त सुशीला, खाने बेला पनि सुशीलालाई सम्झना आइरहन्छ।
सुशीलाले यो भिडियो त हेर्दैन होला,
सुसी
सुसी भिडियो त हेर्दैन होला, तैपनि उसले चाहिँ दाइले पानी धेरै खाओस् भनेर हो कि थोरै खाओस् भनेर हो यस्तो धेरै पिरो हालेको भनेर। हुन त यो भिडियो त हेर्दैन होला सुशीले त, तर सम्झना आइरहन्छ बेस्टीहरूको। अफिसमा हुँदा सँगै भेट्ने होइन, बोल्ने हरेक कुरा सँगै हुने रहेछ, तर जब अफिस छुटिसकेपछि सबैजना टाढा हुँदो रहेछ क्या, भेटघाट नै कम हुने रहेछ है। मिठो
मिठो।
मार्फा भएको दाइ भन्नु कि भाइ उमेरले त उहाँले नै मिठो भनेर कस्तो मिठो रे खानुहुन्छ। त्यो पनि नबिना लामाले भनेर थाहा पाएको, हेरेको सर्च गरेर भेना जस्तै मिठो गरेर खान्छ, मिठो भन्नुहुन्छ भन्थ्यो नबिना लामाले। हजुर पिरो अचार एकदम चस्मा लगायो भने चाहिँ यस्तो हेर्नुपर्ने
सलादसँग मुला, सलादमा त्यो अचार पिरो अचार हालेर खाएको त
दामी।
अलिक मिठो।
कस्तो मुला पनि गुलियो, गाजर भन्दा गुलियो छ मुला
ल सलिड परेको रहेछ त तिमीले भनेको त।
हजुर है।
मेरो फेभरेट
फेभरेट कुखुराको डायमन्ड फेभरेट होइन,
के हो डायमन्ड भनेको?
पुच्छर
ए, किन डायमन्ड भने साँच्ची?
खै सबैले डायमन्ड भन्छ, डायमन्ड जस्तै छ अरे आकार हुन्छ अरे भनेर होला नि। खास त पुच्छरै हो नेपालीमा त,
डायमन्ड भनेको मेरो माइली छोरीले भनेको सुने अनि त्यो भएर डायमन्ड खाने डायमन्ड भनेको के डायमन्ड भने भन्छ, डायमन्ड आकारको हुन्छ पुग्छ। मेरो माइली छोरी पनि यस्तै हन्तकाली छ नि, ए खानु खानुपर्छ।
तर भिडियोमा आउनु चाहँदैन,
मेरो माइली छोरीलाई पनि खुब खानुपर्छ यसरी।
तर उनीहरू भिडियोमा आउनु चाहँदैन।
उनीहरू भिडियोमा आउनु चाहँदैन क्या, त्यत्तिकै थरथर थर डराएर।
ए हाँस्दैछ उता,
मेरो माइलीलाई पनि डायमन्ड खानुपर्छ, मैले जे खाइदिएँ। साथीहरू साह्रै गाह्रो यो बुढीले यो कहाँ यसरी कुच्याएर राखेर खानु, कुर्सीमा बसेर खानु पाउने क्वालिटी कसरी ठिकै
कम्मर दुख्यो क्या।
दामी पिस रहेछ। फेरि फल मासु मन नपर्ने, हड्डी भएको मासु मनपर्ने सबैलाई
दामी पिस रहेछ ठुलो मासु लगाएर
हड्डीवाला।
ठुलो पिस रहेछ भाँडो। ठ्याक्कै मेरो माइली छोरी पनि यस्तो हो। हाम्रो माइली छोरी पनि अलिक ठुलै खानुपर्छ उसले मासु। मेरो जेठी छोरीलाई यो अचार यो ग्रेभी मोलेर खुवाएपछि एक गाँस भए पनि खानै पर्ने थियो बिचरा। मिसी है छोरी, enjoy both of you always remember.
video हेरेर यहीँ भिडियोबाट खुवाइदिउँ नि त एक गाँस।
ल छोरीको नाम भयो। अचार र ग्रेभी मोलिसकेपछि जेठी छोरीलाई कहिले कहिले बिर्स्यो भने पनि बाबाले आज बिर्सिनु भएछ भनेर आफै टिपेर यसो खाने।
असुलाई
माइलीलाई मसला बनाएर खानुपर्ने, जे खान्छ त्यही खानुपर्ने उसलाई। कान्छी खानै नपऱ्यो भने याङलाङ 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 गरेर हाल्छ। माइलीलाई यो एउटा छुट्टै पिस मनपर्ने, यो चाहिँ त्यसकै नाममा। आज चाहिँ नसिधौँ, आज सबै सिधौँ भन्ने विचार गरेको, नसिधौँ यो त्यसले खान्छ। मिठो भन्नु। सलाद चाहिँ एकछिनमा बसेर खान्छु, रिल्याक्स रेस्ट गर्नु होइन, रेस्ट गर्नु।
हल्लिनु थाल्नु पऱ्यो हो तपाईँलाई, हल्लियो जस्तो लाग्छ। जहिले हल्लिनु थाल्नुपर्छ बिचरा बुढोलाई।
ल लास्टमा हातमा छ भने चाट्नै पर्ने, त्यो आफ्नै हातको। अनु अनु
लास्टमा कागती खानुपर्छ क्या, अब चिल्लो खायो नि त।
म त अहिले खाने हो, पानीसँग खाने।
मैले यो मुलाको पत्ता लिएर थिएँ खान्छु भनेर खाइदिउँ है, तपाईँहरू खानु मुलाको पत्ता।
सलिड सलिड त्यो त। अनु यहाँ न, तिमीलाई एक पिस सोलिड आउँदैछु,
कस्तो पिरो बनाएर के खानै सक्दैन मैले त।
हेर न स्किन यति ठुलो
खानु पिरो,
उताबाट
खाऊ न प्लिज।
कस्तो पिरो बना। म त त्यहाँ आउँदिनँ भिडियोमा त।
मनले मान्दैन, अब उसलाई एकदम मनपर्ने कि अनि त्यो
उहाँबाट कपी गर्नु,
यो त राख्ने न ल के गर्ने
भिडियोमा आउनु मान्दैन कि यिनीहरू। छुट्टै तरकारी ल्याएको भएर सबै फिनिस गर्नुभयो भन्नाले मैले धेरै हालिदिनु रहेछ, खाइ नसक्ने चाहिँ। तर मुकबाङ भनेपछि धेरै खानुपर्ने र मुकबाङ भन्छ नि, खान सकिँदैन।
ल।
रहर अब बनाउँदा अब झन् झन् रहरभन्दा अब त्यो बानी पो पर्ला जस्तो छ नि। यो चाहिँ खानु हो त, यो चाहिँ खानु हो, सफा गरी पखालेँ मैले सबै।
गुड।
ल है, खायो, मिठो भयो। हेरिदिनु भएकोमा धन्यवाद। मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला। Thank you so much, take care.
हजुरहरू पनि इन्जोय गर्नु होला, यसरी नै मिठो नमिठो मजाले खाएर देखाउनु होला
हामीले हेर्नेछौँ तपाईँहरूको, अनि हाम्रो पनि तपाईँहरूले हेरिदिनु होला।
है। हामी पनि हेर्छौँ।
एकअर्कालाई सपोर्ट गर्दै जाउँ है त। हस्, बाई बाई, नमस्ते।
हस्, नमस्कार, बाई।